Hello everyone, so my golden ब्लडको चाहिँ सेकेन्ड लास्ट एपिसोड, एपिसोड 11 को चाहिँ एक्सप्लेनेसनको भिडियो लिएर म आइसकेँ। सो भिडियो हेर्नु होला लास्टसम्म ल, अनि लाइक पनि गर्नु। एपिसोडको स्टार्टिङमा हामीलाई रातको समय देखाइन्छ है। अनि रातिको समय चाहिँ एउटा पर्सनले चाहिँ मसँग गोल्डन ब्लड छ, त्यही भएर भ्याम्पायरहरू चाहिँ मेरो पछाडि परेका छन् भन्दै आफ्नो वाइफलाई बताइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तिनीहरूको गाडीको एक्कासी एक्सिडेन्ट हुन्छ है। अनि एक्सिडेन्ट भएपछि चाहिँ ड्याडको चाहिँ त्यही टाउकोमा लागेको हुन्छ क्या चोट। अनि त्यही भएर मम्मीले चाहिँ आफ्नो बच्चाले लिएर भाग्छ। यतातिर भने मिस ताराले भने त्यो ड्याडको चाहिँ ब्लड खाइदिन्छ कि। अनि यता अनि भिजनमा देख्छ कि बच्चा र मम्मी भागिसक्यो भनेर। अनि त्यही भएर चाहिँ ऊ पनि ठ्याक्कै बच्चा र मम्मी भएकै ठाउँमा अगाडि पुग्छ कि। अनि त्यो मम्मीले चाहिँ प्लिज हामीलाई केही नगर भनिरहेको हुन्छ, तर उसले हेर्दाखेरि त त्यो बच्चा हुँदैन कि, त्यो बच्चाको ठाउँमा उसले कपडा बोकेर हिँडिरहेको हुन्छ बचाउनको लागि भनेर। अनि उसलाई मारिसकेपछि बच्चा खोज्न जान्छ कि। अनि बच्चाको साउन्ड सुनेर उसलाई भेटाउँछ कि मिस ताराले। अनि के गर्छ भने त्यो बच्चालाई लिएर चाहिँ मिस त्यही नुवान जसले चाहिँ उसको टेक केयर गरेको थियो नि, एडप्ट गरेको थियो नि त, आफ्नो अर्फेनेजमा राखेको थियो, त्यसलाई दिन्छ। अनि भन्छ कि उसलाई हेमोफिलिया छ, उसको एक्स्ट्रा केयर गर्नु ल, अनि तिमीहरूलाई केही चाहिन्छ भने चाहिँ मलाई भन्नु भन्दै उसलाई चाहिँ डोनेसनहरू पनि प्रोभाइड गर्छ कि। अनि मार्कले पनि उसको ख्याल राख्छ अबदेखि भन्दै मार्कलाई पनि बोलाउँछ। अनि मार्कसँग भन्छ कि यो बच्चासँग गोल्डन ब्लड छ, तिमीले उसको राम्रोसँग केयर गर्नुपर्छ 21 इयर्ससम्म हुँदासम्म। यो पर्सनको चाहिँ मेरो लाइफमा सिग्निफिकेन्स इम्पोर्टेन्स छ, त्यही भएर तिमीले यसलाई प्रोटेक्ट गर ल राम्रोसँग भन्दै उसलाई चाहिँ उसको ड्युटीको रूपमा चाहिँ काम गर्न दिन्छ क्या। अबदेखि चाहिँ अरू केही नसोच, तिमीले यो मात्र सेभ गर्नुपर्छ ल भन्छ। अनि उसले पनि हुन्छ म मेरो लाइफसँगै खेलेर गर्छु भन्छ कि मार्कले पनि। यतातिर भने अहिलेको टाइममा चाहिँ यता टङ र उसको कुरा गरिरहेको हुन्छ। अनि मिस ताराले भन्छ तेरो जन्म फ्यामिली बनाउनुको लागि होइन, तेरो जन्म मेरो लागि भएको हो, एभ्री ड्रप अफ ब्लड चाहिँ मेरो लागि हो भन्छ। अनि यतातिर चाहिँ ठ्याक्कै त्यही बेलामा चाहिँ टङले मार्कले भनेको कुराहरू सम्झिन्छ कि 21 इयर्स भएपछि त फ्री हुन्छ जस्तो लागिरहेछ भनेको कुराहरू। अनि यता मिस ताराले पनि अब तँलाई केही दिन मात्र छ यो दुनियाँमा सास फेर्नको लागि, त्यही भएर म चाहिँ तँलाई यो ट्रुथ किन नै छुटकाम भनेर चाहिँ तँलाई बताइदिएको हो भनेर भन्छ। अनि टङले चाहिँ तैँले मेरो ब्लड मात्र चाहन्थिस् है भनेर भन्छ। अनि साँच्चीमै त एडोरेबल रहेछस्, यत्रो समयसम्म मैले जुन बिल्डअप गरेको छु तँलाई के लाग्छ म यत्तिकै जान दिन्छु भनेर भन्दाखेरि अनि टङले तँ पनि त के फरक रहेछस् त अरू भ्याम्पायरहरूभन्दा भन्दाखेरि म तिनीहरूभन्दा फरक छु, किनभने म सबैभन्दा ठुलो बन्न चाहन्छु, म सबैभन्दा पावरफुल बन्न चाहन्छु। तिनीहरूलाई त त्यो पनि थाहा छैन कि 21 वर्षसम्म राख्यो भने के हुन्छ भन्ने कुरा मलाई मात्र थाहा छ यो सिक्रेट भनिरहेको हुन्छ। अनि यतातिर नाकानले पनि त्यही सिक्रेट चाहिँ मार्कलाई बताइरहेको हुन्छ कि जब तङ चाहिँ 21 इयर्सको हुन्छ तब चाहिँ उसको मृत्यु निश्चित छ भनेर। अनि यतातिर उसले पनि मिस ताराले पनि अब तेरो बर्थडे पनि आउँदै गरेको छ, तँसँग धेरै समय पनि छैन यो संसारमा सास फेर्नको लागि भन्दै जान्छ। अनि त्यही बेलामा चाहिँ पछाडिबाट टङले मार्क आउँछ नि पख न, अनि मलाई सेभ गर्छ, जब उसले सत्य थाहा पाउँछ उसले पक्कै पनि मलाई सेभ गरेर लिएर जान्छ भनेर भन्दाखेरि अनि मिस टङले भन्छ कि एकै ताराले भन्छ कि तँलाई कसरी बिलिभ छ कि मार्कले तँलाई सेभ गर्छ, मलाई मेरो कुरा बिलिभ गर्दैन भन्ने कुरा भनेर आउँछ। अनिखेरि टङले पनि होइन तर उसले मलाई मेरो कुरा मान्छ भनेर आउँछ। अनि यता मिस ताराले भने मैले उसलाई आफ्नो मम्मीको जसरी नै ट्रिट गरेर पालेको छु, तँलाई बिलिभ गर्छ कि मलाई भनेर भन्छ। अनि यतातिर भने नाकानले पनि त्यही कुराहरू बताउँछ कि यो लास्ट चान्स हो, नत्र भए तङ त मर्छ, त त्यस्तै गरी कुकुर जस्तै उसको अर्डर फलो गर्दै जा, कहिले पनि आफू आँखा चाहिँ खोलेर नहेर, अनि ऊ चाहिँ तङ चाहिँ मर्छ, अनि तेरो बोयफ्रेन्डको ब्लड पुरै सक गर्छ उसले, तङको लागि लास्ट चान्स हो, तैँले यदि बचाउन चाहन्छस् भने तैँ मिस ताराबाट चाहिँ मतलब मार्नुपर्ने हुन्छ भनेर भन्छ क्या। अनि यतातिर भने अझै पनि उसले चाहिँ होइन मार्कले आएर मलाई बचाउँछ जस्तै कुरा नै गरिरहेको हुन्छ।
त्यही बेलामा ठ्याक्कै मार्क आउँछ है। अनि मार्क आइसकेपछि चाहिँ तङले बताउन थाल्छ कि मिस ताराले त मेरो गोल्डन ब्लड चाहनुहुन्छ, उहाँले त मेरो ब्लड ड्रिङ्क गर्न चाहन्छु, मार्क मार्क मलाई यहाँबाट लिएर जाऊ भनिरहेको हुन्छ। तर मार्कले भने होइन उहाँले यस्तो गर्नुहुन्न, तिमी के कुरा गरिरहेको भन्दाखेरि होइन साँच्चीकै उहाँले मेरो गोल्डन ब्लड लिन चाहनुहुन्छ, त्यही भएर मलाई 21 इयर्ससम्म यहाँ राख्नुभएको, हामीले यहाँबाट चाँडैभन्दा चाँडै भाग्नुपर्छ, प्लिज मेरो कुरा सुन, तिमी र म भएर यहाँ मिस तारा आउनुभन्दा पहिले नै यहाँबाट भागौँ भनिरहेको हुन्छ। ठ्याक्कै त्यही बेला मिस तारा आउँछ, को कता भाग्ने रे भन्दै, अनि के भनिरहेको हो तिमीहरू, यो मैले उसलाई नि भित्र बाँध्नुको कारण, भित्र राखिदिनुको कारण किनभने ऊ चाहिँ एकदम धेरै डेल्युजनमा गयो जस्तो छ, हेलुसिनेसन गर्न थालेको छ जस्तो छ, उसको दिमागमा केही हलचल भयो जस्तो छ, त्यही भएर मैले यस्तो गरे हो, म चाहिँ तिम्रो बोयफ्रेन्डको एकदम राम्रो केयर गर्छु, म तिम्रो जस्ट प्रोटेक्सन गर्न खोजिरहेको छु, हेर न मार्क भन्दै मार्कलाई कुरा गर्छ है। अनि तँलाई लाग्छ मैले टङलाई चाहिँ मार्न सक्छु भन्ने कुरा जस्तो लाग्छ तँलाई, I'm sorry है टङ, तिमीलाई मैले यहाँ भित्र राख्नु परेको छ भनेर हुन्छ। तर टङले भने सबै कुरा सत्य बताइरहेको हुन्छ कि मार्कलाई, तर मार्कले पत्ताउँदै पत्ताउँदैन। अनि तिमी यहाँबाट भाग्यौ भने के गर्ने, मैले कसरी प्रोटेक्ट गर्ने, अरूहरूले तिमीलाई हार्म गर्छन् गर्दै मिस ताराले कुरा गरेर हुन्छ। अनि टङले तिमी मेरो विश्वास गर्दैनौ मार्क भन्दा मार्कलाई साँच्चीमै डेल्युजनमा गएछ ए टङ त साँच्चीमै डेल्युजनमा गएछ भन्दै मार्कले भन्छ। अनि त्यसपछि ऊ जान थाल्छ मार्क र टङ मिस तारा। अनि यताबाट टङले चाहिँ साँच्चै तिमी मलाई बिलिभ गर्दैनौ, यदि आज तिमी यहाँबाट गयौ भने हामी दुईजनाको बिचमा जे पनि थियो त्यो सकियो भनेर भन्छ। मार्क गइदिन्छ कि त्यही पनि उता पछाडिबाट टङले मार्क मार्क भनेर कति चिच्याउँछ कि। अनि यता चाहिँ यो सबै कुरा चाहिँ कसैले सुनिरहेको हुन्छ कि। अनि हामीलाई चाहिँ यता मार्क र मिस ताराको बिचमा कुरा सुनिन्छ कि साँच्चै उसलाई के भएको होला, 21 इयर्स भइसकेपछि चाहिँ गोल्डन ब्लड के हुन्छ मलाई केही पनि थाहा छैन, किनभने यो मेरो फर्स्ट टाइम हो नि त गोल्डन ब्लडलाई बचाएर राख्नु, त्यही भएर मलाई केही पनि थाहा छैन भनेर भन्छ कि मार्कले चाहिँ मिस तारालाई। एक्चुअली मिस तारालाई चाहिँ उसले यहाँ नकनको बडी लिएर आएको छु भनेर लिएर आएको हुन्छ कि। अनि तिमी अनि अरूहरू 21 इयर्स भएका गोल्डन ब्लडको चाहिँ कहाँ कहाँ छन् भनेर सोध्छ पनि कि उसले। अनि मिस ताराले चाहिँ तिनीहरू सबैलाई मैले विदेश पठाइदिइसकेँ, तिनीहरूलाई म दुःखबाट चाहिँ छुटकारा मिलाइदिइसकेँ, तिनीहरू आफ्नो बेस्ट प्लेसेसमा छन्, तिनीहरू सेफ छन्, तिमी स्योर भएर बस्छ भन्छ। अनि स्योर नै हो नि भन्दै उसले चाहिँ मिस ताराले चाहिँ उसको फेस खोलेर हेर्छ कि डेथ बडीको, तर ऊ चाहिँ हुँदैन। अनि त्यही बेला मार्कले हजुरको डेफिनेसन अफ सेफ र मेरो डेफिनेसन अफ सेफ फरक परे जस्तो छ भन्दै कुरा गर्छ। अनि ठ्याक्कै यतातिर भने कसैले चाहिँ बाहिर राखेको गार्ड हुन्छ नि तङलाई रोक्नको लागि भनेर त्यो तङ हानिरहेको देखिन्छ। अनि उसले चाहिँ मार्क आयो कि भन्दै हेर्छ, तर त्यो नकान हुन्छ कि। अनि नकानले उसलाई लिएर जान खोज्छ। अनि तँलाई पक्कै पनि मिस ताराले ल्याउनु भएको होला नि, म जाँदिनँ, मार्क कहाँ छ भनेर आउँछ। अनि फेरि होइन हिँड, तँलाई मैले मार्कले नै भनेको कारणले लिएर जान थालेको हो भन्दाखेरि मैले बिर्सेको छैन, तिमीले तङ्कललाई मारेका छौ भन्थ्यो। त्यो कुरा अरू अहिले छोड, तँलाई थाहा छ मार्कले तँलाई बचाउनको लागि भनेर आफ्नो जीवनलाई चाहिँ खतरामा राखेको छ, कुरोको लाएर यहाँबाट हिँड भन्दा उसलाई लिएर जान्छ। अनि यतातिर मार्कले भने मिस तारासँग मैले अहिलेसम्म हजुरलाई त्यति धेरै ट्रस्ट गरेँ, अनि अहिले हजुरले आएर मेरो कुरा पत्याउनु हुँदैन भन्दा अनि मलाई नाकानले सबै कुरा बताइसक्यो भनेर भन्दाखेरि चाहिँ अनि मिस ताराले चाहिँ तिमीले मेरो कुरा पत्याउने कि उसको कुरा पत्याउने भन्दाखेरि उसले चाहिँ त्यसो भए मलाई उसले बतायो नि त गोल्डन ब्लडहरूका पर्सनहरू कहाँ कहाँ छन् भनेर भन्दै भन्छ। अनि मिस ताराले चाहिँ तिमीले अनि उसको कुरा ट्रस्ट गर्यौ अहिले आएर भनेर भन्छ। उसले चाहिँ तिम्रो दिमागसँग खेल्न मात्र खोज्या हो, तिमीलाई त्यति पनि थाहा भएन भनेर भन्छ। अनि मार्कले चाहिँ होइन, उसले मलाई सत्य नै बताएका हुन्, किनभने मैले थाहा पाइसकेँ कि हजुर एक्चुअलीमा को हुनुहुन्छ भनेर भन्दाखेरि यिनीहरूले चाहिँ एक्चुअली गोल्डन ब्लड 21 इयर्स भइसकेको चाहिँ ग्रेभ खोलेर हेरेका रहेछन् कि। अनि ग्रेभमा चाहिँ त्यो रिङहरू पनि हुन्छ। अनि त्यो देखेर चाहिँ अनि मार्कले बल्ल बिलिभ गरेको हुँदो रहेछ कि। अनि तिमीले यो कहिले थाहा पायौ भन्दाखेरि चाहिँ मैले धेरै पहिला थाहा पाएँ, म चाहिँ उसँग त्यही भएर रिभेन्ज लिन चाहन्छु मिस तारासँग, किनभने उहाँले चाहिँ मेरो साथीलाई पनि मार्नुभएको थियो, त्यही भएर म मेरो साथीसँग चाहिँ साथीको लागि चाहिँ रिभेन्ज लिन चाहन्छु मिस तारासँग, अनि तिमीले मलाई हेल्प गर्नुपर्छ यसको लागि, किनभने अब तिमीले टङको ब्लड पनि खाएको छौ नि, त्यही भएर तिमीले मलाई हेल्प गर्नुपर्छ भन्दै भन्छ। अनि यतातिर भने मिस ताराले पनि तिमीले बिर्स्यौ, म मेरो अगाडि तिमीले बो गरेको थियौ कि तिमी लोयल हुन्छौ भनेर भन्छ। अनि मार्कले चाहिँ तबसम्म थिएँ जबसम्म मलाई इन्टायर भएन भनेर भन्दाखेरि यो सबै मैले सबै तिमीहरू सबलाई प्रोटेक्ट गर्नको लागि गरेको हो, आज आएर तिमीले मलाई धोका दिन थाल्यौ मार्क, तिमी नबिर्स कि तङको लाइफ अझै पनि मेरो हातमै छ भनेको हुन्छ। तर यतातिर भने उसले भगाइसकेका हुन्छ। अनि नाकानको हातमा छ भनेपछि मिस ताराले नै आफ्नो भिजनमा देख्छ कि नाकानले नै लिएर गएको छ भन्ने कुरा। अनि उनीहरूलाई बचाउन जाऊ भन्दै आफ्नो मान्छेहरूलाई पठाउँछ। अनि यता मार्कलाई पनि क्याप्चर गर भन्दै आफ्नो मान्छेहरूलाई पठाएपछि त्यो मान्छेहरूले सँग फाइट गर्छ र फाइनल्ली क्याप्चर पनि गर्छ कि मार्कलाई। अनि यतातिर भने नाकान र तङ भने गइसकेका हुन्छन्। अनि तङले अझै पनि सोधिरहेको हुन्छ कि मार्क कहाँ छ, तिमीले भनेको होइन हामी तिनजना सँगै जाने भनेर किन मलाई मात्र लिएर आयो, जाम हिँड क्या हिँड, उसलाई बचाउन जाम, मलाई उहीँ लगेर छोडिदियो, गाडी रोक कि रोक, हामीले कसरी मार्कलाई यत्तिकै छोडेर आउन मिल्छ, हँ मिस ताराले उसलाई के गर्यो भने भनेर हुन्छ। अनि नाकानले भने मलाई उसले सिर्फ तिमीलाई सेफ ठाउँमा राख्नु भनेको थियो, मलाई भनेको थिएन कि उसलाई पनि लिएर आउनुपर्छ भन्ने कुरा भनिरहेको हुन्छ। अनि उसले बोलेको बोलेको गरेपछि कति बोल्छ हो यो मान्छे, चुप लगाएर बस्छ भनेर हुन्छ। अनि तङले अझै पनि मान्दैन के, तिमीलाई के थाहा हो र, तिमी जस्तो मान्छेले एउटा पर्सनलाई मार्न कति नै सजिलो छ, तिमीले के थाहा छ र भनेर हुन्छ। अनि यदि तैँले मार्कको कुरा सुनिस् भने त मान्छस् होला नि, त गइस् भने झन् उसको लागि बर्डन हुन्छस् कि, चुप लगाएर यहीँ बस भन्दै उसलाई भोइस मेसेज सुनाउँछ कि भोइस रेकर्डिङ गरेको हुँदो रहेछ। अनि उता मार्कले भनेको हुन्छ तिमी नाकानलाई ट्रस्ट गरेर जाऊ ल, तिमी सेफ ठाउँमा जाऊ, अनि म यो सबै सकाएर चाहिँ सबै यतातिरको सल्भ गरेर म आउँछु, तिमी चिन्ता नगर, तिमी राइट ठाउँमा जाऊ भन्दै भोइस मेसेज गरेको हुँदो रहेछ। अनि त्यो सुनेर ऊ चुप्प पनि लाग्छ। अनि यतातिर भने मार्कलाई चाहिँ ती उसको मेम्बरहरूले चाहिँ पिटिरहेका हुन्छन्, कहाँ छ तङ भन्ने कुरा बता भनिरहेका हुन्छन्। अनि यतातिर मिस ताराले म केमा क्यापेबल छु भन्ने पनि थाहा छ तँलाई, कुरुक्क लगाएर बता पनि भनिरहेकी हुन्छ। यता भने तङलाई पनि चिन्ता परिरहेको हुन्छ। अनि नाकानले चाहिँ त कति चिन्ता गर्छस्, चुप्प लगाएर बस, ऊ आउँछ आफ्नो टाइम भएपछि, तँलाई मार्कको चिन्ता गर्नु पर्दैन भन्छ। अनि जा न जा, तैँले हेल्प गर्न जा न भन्दै पठाइरहेको हुन्छ कि तङले नाकानलाई। अनि नाकानले अह म त जान सक्दिनँ, तर मैले कसैलाई पठाएको छु उसलाई सेभ गर्नको लागि भनेर भन्छ। अनि यतातिर कोही पर्सन चाहिँ मार्ककोतर्फ हिँडिरहेको देखिन्छ। अनि त्यहाँ उस पनि चाबी पनि छोडिदिन्छ कि त्यसले। अनि त्यो एक्चुली चाहिँ बिरालो हुँदो रहेछ। नाकानले चाहिँ पहिल्यै त्यो बिरालोलाई चाहिँ हिप्नोटाइज गरेको रहेछ कि। अनि ऊ हुने बित्तिकै मार्क पनि त्यहाँबाट छुट्टिने बित्तिकै भाग्छ कि। अनि मिस ताराले पनि ऊ भागेको जस्तो थाहा पाउँछ। अनि आफ्नो मान्छेहरूलाई चाहिँ उसको पछि जा, सायद ऊ चाहिँ गोल्डन ब्लडकै लागि गएको छ भन्ने हुन्छ नि त भन्छ। अनि यतातिर भने तङ चाहिँ उसकै चिन्ता गरेर बसिरहेको हुन्छ। बाहिरबाट कसैले ढोकाको घन्टी बजाएपछि ऊ आयो कि भन्छ, तर नाकानले उसलाई लुक्न लगाउँछ। अनि तर ऊ ढोकाबाट नभएर उता झ्यालबाट भित्र छिर्छ। अनि छिर्ने बित्तिकै देख्ने बित्तिकै तङले गएर उसलाई हग गर्छ। अनि यतातिर नाकान पनि खुसी हुन्छ मार्कलाई आएको देखेर। अनि यिनीहरूले आउने बित्तिकै सुरुमै केस गर्न थाल्छन्। अनि फेरि पनि तङले चाहिँ सेफ आयो भन्ने जस्तो फिल भएर अनि फेरि हग गर्छ। यता नाकान भने त्यो रुमबाट गइहाल्छ कि, किनभने अब मार्क पनि आइसक्यो नि त। अनि ऊ गइहाल्छ। अनि ऊ गइसकेपछि चाहिँ तङले चाहिँ मार्कको घाउमा चोटहरूमा चाहिँ मलम लगाइदिन थाल्छ। अनि मार्कले भने मैले यति चोट खानु पनि वर्थ it भयो, तिमी यति धेरै चिन्ता गरिरहेको छौ भनेपछि उसलाई पनि रिस उठ्छ है तङले। अनि झन् चोटमा दुखाइदिन्छ कि। अनि तिमीलाई कसले भनेको थियो यति धेरै रिस्क लिन भनेर भनेर हुन्छ। अनि हुन त तिमीले हामी दुईजनाकै सेफ्टीको लागि हाम्रो लागि गरेका थियौ, त्यही भएर मैले केही पनि भनिनँ ल यसको लागि, तर यति धेरै नगर्नु भनेर सम्झाइरहेको हुन्छ। अनि त्यसपछि मार्कले पनि यो मैले हामीहरूको लागि गरेको हो, ताकि हामी चाहिँ फेरि पनि टुगेदर भएर बस्न सकौँ भनेर, एउटा मात्र दुःख लागिरहेको छ मलाई भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले दुःख भन्दा नि धेरै डिसएपोइन्टमेन्ट लागिरहेको छ मलाई, मैले कहिले सोचेको पनि थिएन कि अहिलेसम्म आउँदाखेरि चाहिँ मिस ताराले त्यस्तो देख्नुहुन्छ भनेर, त्यस्तो हुनुहुन्छ भनेर, आज आएर मैले चाहिँ उसको ट्रुथ देखेँ भन्दाखेरि अनि तङले म सरी मेरो कारणले गर्दाखेरि तिमीले यस्तो फेस गर्नु पर्यो भनेर आउँछ। अनि मार्कले चाहिँ तिमी किन सरी भन्छौ, म ह्युमनलाई मार्न होइन प्रोटेक्ट गर्न चाहन्थेँ, यदि आजको साटोमा तिमी नभएर अरू कोही भएको भए पनि म उनीहरूलाई प्रोटेक्ट गर्थेँ भनेर भन्छ। अनि अब हामीले राम्रोसँग जिउनुपर्छ ल भन्दै प्रमिस लिन्छ क्या, प्रमिस गर्छन्। अनि यिनीहरू दुईजना साँझ सँगै सुत्छन् पनि। अनि बिहान उठेर ब्रसहरू गर्ने या फिर डेली एक्टिभिटीहरू गर्ने हुन्छ नि, सँगै गरिरहेका हुन्छन्। अनि।
अनि खानाहरू सँगै खाने, एउटा म्यारिड कपलहरू जस्तो टाइपले चाहिँ रमाइलो गरी चाहिँ यिनीहरूले टाइम स्पेन्ड गरिरहेका हुन्छन् कि एक दुसरासँग। अनि हामीलाई अर्को सिनमा चाहिँ नाकानसँग कुरा गरिरहेको देखिन्छ मार्कले। अनि नाकानले भनिरहेको हुन्छ तिमीसँग धेरै टाइम छैन, तिमीले टङलाई किल गर्नुपर्छ भनिरहेको हुन्छ। अनि मार्कले भने म उसलाई किल गर्न सक्दैन भनेपछि नाकानले तिमीले पहिला त्यो एग्री गरेको होइन, त्यही भएर त मैले उसलाई यतिखेर बचाएको, ताकि चाहिँ तिमीले लास्ट टाइममा चाहिँ उसँग राम्रोसँग एकचोटि लास्ट टाइमसँग चाहिँ राम्रोसँग भेट्न पाओस्, टाइम स्पेन्ड गर्न पाओस् भनेर। अनि तिमीलाई थाहा छ अहिले त हामीले भगायौँ, तर एक न एक दिन तारा मिस ताराले भेटायो भने के हुन्छ, सबै कुरा फेरि सेम हुन्छ। तिमीहरूको दुईजनाको बिचमा यसै नै कहिले न कहिले एउटा डेथ हुनै छ, मतलब हुन्छ नि इन्ड हुनै छ। यदि तैँले मारिनस् भने नि साँच्ची नै तँलाई थाहा छ मैले गरिदिन्छु, मैले गर्छु त्यो काम भनेर हुन्छ। अनि मार्कले चाहिँ त्यो काम भन्ने बित्तिकै सुन्ने बित्तिकै रिस उठ्छ। अनि उसले चाहिँ नाकानको घाँटी छोप्न थाल्छ है। अनि हामीलाई अर्को सिनमा चाहिँ एउटा सानो ह्याप्पी फ्यामिली देखिन्छ। अनि यतातिरबाट भने टङ र मार्क बसेको हुन्छ। तैँले कहिले सोचेको छस् यस्तो फ्यामिली हाम्रो पनि हुन्छ भनेर भनिरहेको हुन्छ। अनि मार्कले भने मैले जहिले पनि मिस तारालाई मेरो आफ्नो मात्र फ्यामिली सोचेको थिएँ, अहिले तिमी मात्र मेरो एउटा फ्यामिली हो अनि अरू मेरो कोही पनि छैन मेरो लाइफमा भनिरहेको हुन्छ। अनि उसले पनि भन्छ, टङले पनि भन्छ मेरो ड्रिम छ कि हाम्रो एउटा सानो घर होस्, त्यसमा चाहिँ सानो लाइब्रेरी होस्, अनि तिम्रो सबै त्यो ओल्ड सामानहरूलाई पनि त्यसैमा घरमा राख्न पाऊँ अनि हामी ह्याप्पिली बस्न पाऊँ भनेर हुन्छ। अनि मार्कले भने मेरो त सबै सामान राख्ने हो भने त घरमा अटाउँदै अटाउँदैन त्यो सानो घरमा भनेर हुन्छ। अनि यतातिर तङले भने म दिनदिनै तिम्रो लागि खानाहरू बनाउन चाहन्छु भनेर हुन्छ। अनि हामीले टर्न बाई टर्न गर्नुपर्छ त्यो त भन्दै यिनीहरूले फ्युचरको प्लान जस्तो टाइपले फ्युचरको कुरा गरिरहेका हुन्छन्। अनि हामीलाई थाहा पनि छैन हाम्रो फ्युचरमा के हुन्छ भन्दै कुरा गर्छन्। अनि यिनीहरूलाई फेरि बाथटबमा देखिन्छ। अनि टङले सोध्छ कि मार्कलाई तिम्रो यससँग यदि कुनै एउटा सुपर पावर भएको भए तिमीले के चुज गर्थ्यौ भन्दाखेरि मार्कले चाहिँ म टाइमलाई स्टप गर्न चाहन्थेँ यहीँको यहीँ, किनभने म चाहिँ तिमीसँग जिन्दगीभर फरेभरको लागि बस्न चाहन्थेँ। यदि मसँग साँच्चीमै सुपर पावर भएको भए म टाइमलाई रोकेर चाहिँ हामी तिमी र म मात्र भए जस्तो हुन चाहन्थेँ। अनि तिमी चाहिँ के चाहन्छौ भन्दा उसलाई उतातिर टङले पनि म इमोर्टल हुन चाहन्थेँ, म तिमीसँग सधैँभर हुन चाहन्थेँ भन्दै किस गर्छ। अनि मार्कले पनि म तिमीसँग सधैँ हुन्छु, फरेभर नै हुन्छु, तिमी सिर्फ मेरो लागि जन्मेका हो अनि म पनि तिम्रो लागि जन्मेको हो भन्दै यिनीहरूले फेरि किस गर्न थाल्छन्। अनि फेरि एकैछिनपछि चाहिँ मलाई मार्कले चाहिँ मलाई कस्तो मन परिरहेको छ यो सबै, यो कस्तो हामी त म्यारिडभन्दा अगाडिको ट्रायल जस्तो फिल भइरहेको छ भनेर हुन्छ। अनि तङले पनि के डिफ्रेन्स छ र अहिले र उसमा टाइमिङको डिफ्रेन्स त होला नि, ठिकै छ सबै कुरा चाहिँ सल्भ हुँदै जान्छ भन्छ। मार्कले पनि यो सबै कुरा सकिन्छ अनि हामी राम्रोसँग हाम्रो जीवन जिउनुपर्छ भन्छ। अनि त्यसपछि यतातिर टङले भने त्यही फ्लावरको एउटा उसबाट चाहिँ निकालेर रिङ बनाउँछ के, अनि त्यो नक्कली फ्लावरको हुन्छ नि त्यसको निकालेर रिङ बनाउँछ। अनि मैले तिमीलाई रिङ लगाइदिएँ ल भन्दै मार्कलाई लगाइदिन्छ। अनि मार्कले भने तिमीले मसँग यति पनि इन्भेस्ट नगर्ने भन्छ। अनि होइन म तिमीलाई पछि राम्रो रिङ लगाइदिन्छु नि भन्छ। अनि सबै कुरा राम्रो हुन्छ भनिरहेको हुन्छ। तर उसले भन्छ यदि म नभएको भए त यो सबै कुरा हुँदैन थियो नि भन्छ। एक्चुली जुन मार्क र नाकानको बिचमा चाहिँ टङलाई मार्नुपर्छ भनेको कुरा हुन्छ नि, त्यो सबै कुरा चाहिँ पहिल्यै टङले सुनिसकेको हुँदो रहेछ कि। अनि त्यही भएर नै उसले भनिरहेको हुन्छ कि यदि म नभएको भए चाहिँ यो सबै केही हुनेवाला थिएन नि, म तिमीलाई धेरै डिफिकल्ट गराउन चाहदिनँ, तिमी मलाई मारिदेऊ अनि सबै कुरा सही हुन्छ भनेर हुन्छ। अनि मार्कले भन्यो होइन त्यस्तो होइन, हामी सबैजना चाहिँ सँगै नै हुनुपर्छ, तिमी र म भागेर जान्छौँ यहाँबाट भनेर हुन्छ। अनि यतातिर तङले भन्यो होइन एक न एक दिन त मलाई मर्नु नै छ, अनि मार्क तिमीलाई पनि सेफ हुनु छ, तिमीले कति नै मलाई सेभ गर्न सक्छौ र त्यस्तो गरेर मिल्दै मिल्दैन। यदि आज मलाई चाहिँ ल अहिलेको टाइममा मिस ताराबाट बच्यो भने पनि फेरि यस अरू कोही भ्याम्पायर आउँछ, कसैले न कसैले मलाई मार्नै खोज्छ, यदि तिमी गर्न सक्दैनौ भने उसलाई नाकानलाई गर्न लगाऊ, यो हुनैपर्छ भनिरहेको हुन्छ। अनि मार्कले भने नाइ म तिमी बिना एक्लै बाँच्न नै सक्दिनँ र मैले कहिले सोचेको पनि छैन भन्दै उसलाई पछाडिबाट हग गर्छ। अनि उसले भन्छ कि अरू कुनै वे होला, हामीले त्यो वे फाइन्ड आउट गर्छौँ, त्यस्तो केही पनि नसोच भनिरहेको हुन्छ। तर उता पनि तिमीले मलाई जिन्दगीभर प्रोटेक्ट गर्न सक्दैनौ भनिरहेको हुन्छ। अनि यिनीहरू चाहिँ गाडीमा जाँदै गरेका हुन्छन्। अनि हाम्रो लभ साँच्चीमै कस्तो ब्युटिफुल थियो नि, मलाई त हाम्रो नोभलको जस्तै इन्डिङ हुन्छ जस्तो लागिरहेको थियो, तर के थाहा हामीलाई यस्तो इन्डिङ हुन्छ भनेर भनिरहेको हुन्छ टङले। मार्कले भने अह तिमी त्यही त्यस्तो केही नसोच, मैले यसको इन्डिङको सोच्छु, तिमी केही नसोच भनिरहेको हुन्छ। अनि टङले के भन्न खोज्या तिमीले भनिरहेको हुन्छ। अनि एकचोटि गाडी रोकाएर चाहिँ उसले चाहिँ तिमी यहाँबाट एक्लै भाग भनिरहेको हुँदो रहेछ कि, अनि म मिस तारासँग फाइट गर्छु भनिरहेको हुँदो रहेछ। अनि के भन्छ भने यदि तिमी कतै कुनै ठाउँमा चाहिँ जिउँदा छौ भन्ने थाहा भयो भने पनि मलाई अलि सन्तुष्टि त हुन्छ, सँगै बाँच्न नपाए पनि भनिरहेको हुन्छ। तङले भने अह भाग्ने नै हो भने सँगै भाग्ने भनिरहेको हुन्छ। तर मार्कले भने होइन तिमी सेफ छौ भन्ने कुरा थाहा पाउनु नै मेरो लागि इनफ हुन्छ भन्दै उसलाई किस गरेर उसलाई पठाइदिन्छ। नाकानले भने यो हामीले एग्री गरेको कुरा होइन भनिरहेको हुन्छ। अनि यतातिर चाहिँ तङ गइसकेका हुन्छ अर्को गाडीमा। त्यही बेलामा चाहिँ मिस ताराको गाडी पनि आउँछ के। अनि मिस ताराका मान्छेहरू आएर गाडीको सबै खोदल पोदल गर्छन्, तर त्यहाँबाट भने नाकान र मार्कलाई मात्र देख्छन्, अनि उसलाई चाहिँ देख्दैनन् कि। अनि यहाँ त छैन त कोही पनि भनेर भन्छ। अनि मिस ताराले सोध्न थाल्छ कि कहाँ पठाइस् उसलाई भन्दै। अनि उसले चाहिँ तैँले जे गरे नि थाहा पाउँदिनस् भनिरहेको हुन्छ मार्कले। अनि त्यसपछि उसले एउटा खन्जरले चाहिँ मार्कलाई हान्छ कि। अनि के भन्छ भने हामी नमरे तापनि, हामी मोर्टल भए तापनि जस्तो पेन ह्युमनलाई हुन्छ नि त्यस्तै पेन हामीलाई पनि हुन्छ, त्यही भएर तँलाई बताउनै पर्ने हुन्छ भन्दै उसलाई हान्छ। अनि कस्तो दुखिरहेछ त भनिरहेको हुन्छ। अनि मार्कले भने तैँले मलाई जति नै टर्चर गर्न तर मैले बताउनेवाला छैन कि टङ कहाँ छ भन्ने कुरा भनिरहेको हुन्छ। अनि हेर्दै जान म तेरो यो लिप नै काटिदिन्छु तैँले, अनि त्यसपछि कसैलाई हेल्प मतलब हिल गर्न नै सक्दिनस् भनिरहेको हुन्छ। अनि हुन्छ हुन्छ गर भनिरहेको हुन्छ। तर उतातिरबाट भने टङले चाहिँ आफ्नो गाडी लिएर आउँछ कि। अनि मार्कले चाहिँ टङ के गर्या भनिरहेको हुन्छ। अनि टङ पनि बाहिर निस्केर निल डाउन गर्दै म तिमीसँग जानको लागि रेडी छु, तर तिमीले चाहिँ मार्कलाई सेफ राख्नुपर्छ, मार्कलाई जान देऊ, उसलाई केही पनि नगर भन्छ। अनि यता मिस ताराले पनि तिमीले स्मार्ट चोइस गर्यौ भनिरहेको हुन्छ। अनि मार्कले नाइ यस्तो नगर भनिरहेको हुन्छ है। तर तङले भने सरी हामीसँग यही मात्र अप्सन छ र यो नै सबैको लागि राम्रो हुनेछ जस्तो लाग्यो मलाई, त्यही भएर मैले यही नै गर्न राम्रो छ जस्तो माने, प्लिज तिमी मेरो भागको पनि जिउनु ल, राम्रोसँग जिउनु ल, हामीले सोचेको जस्तो फ्युचर हुन नसके तापनि तिमी राम्रोसँग मेरो पार्ट पनि जिउनु ल लाइफ भन्दै ऊ पनि मिस तारासँग जानको लागि रेडी हुन्छ कि तङ। अनि जान्छ पनि। यतातिर भने मार्क चाहिँ फेरि पनि फाइट गर्न खोज्छ कि नाइ उसलाई नलिएर जाऊ भनेर, तर उसलाई भने लिएर गइसकेको हुन्छ। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone.